हेलो ल, अनि यहाँ चाहिँ ठ्याक्क गिफ्ट बाँड्ने बेला रहेछ, अनि त्यही बेला आएछ कि म गिफ्ट के रहेछ ल हेरौँ है ल। ल गिफ्ट दिनुहुन्छ। अरू नि छ, यहाँ त गिफ्ट।
हो भाइ, हो साँच्चै।
हेलो एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। अहिले चाहिँ म स्याङ्जामा छु अनि आज चाहिँ स्याङ्जामा एकदम घाम लागिराखेको छ कि अहिले चाहिँ लगभग 1 बजेको छ। अनि हामी चाहिँ यसै गन्थन मन्थन गरेर बसिराखेको छौँ, एकदम रमाइलो माहौल भइरहेको छ। अनि यता आमा हुनुहुँदैछ, ए आमाले नानी हेर्नुभएको छ, उता चाहिँ केटाकेटी खेलिरहेका छन्।
पानी नखोला त।
अनि आमा के अरे दिदी किचनमा दुध तताउनु लाउनु भयो नानीलाई। अनि आज चाहिँ विशेष के छ भन्दाखेरि हामी चाहिँ देउरानी जेठानीहरू सबैजना भेटघाट हुने कार्यक्रम छ।
अहिले बाबु उठेर
त्यो पनि हाम्रो घरमा होइन, अन्जा माइजूको घरमा। एकछिनपछि म देखाउँछु कसको घरमा भनेर। एकदम रमाइलो हुनेवाला छ।
बाबु नुहार उज्यो किन कियाने काँचो घाममा
अनि हामी चाहिँ आफ्नो आफ्नो घरमा छौँ नि त, अनि भेटघाट हुन पाएको छैन घरको कामले गर्दा। त्यही भएर यसो बसौँ सबैजना रमाइलो गरौँ भनेर माहौल बनाउन खोज्नु भएको छ माइजूहरूले। अनि त्यो भएर हामी पनि रेडी भएर जाँदैछौँ। अनि मैले नि सेम कुर्ता लगाएको, अनि दिदीले पनि सेम कुर्ता लगाउनु भयो।
बाबु।
यता एउटै लाउँ न त भनेर एउटै लगाएको। अब दिदीले दुध खाइदिनुहुन्छ नानीलाई, अनि त्यसपछि हामी निस्किन्छौँ। ल गाइज, हामी चाहिँ दिदी र म एउटै साडी लगाएर,
अरे कहना क्या चाहते हो?
ए साडी भन्नु के अरे कुर्ता लगाएर सानीलाई लिएर हिँड्यौँ। केटाकेटी चाहिँ जान मानेनन् तिनीहरू। अनि हामी चाहिँ दुईजना भएर अन्जा माइजूको घर जान लाग्यो। माइजू चाहिँ किन भनेको भने मैले यो चाहिँ डबल नाता हा, जेठानी भन्नुपर्ने के अरे खास, तर चाहिँ पहिलाको नाताले जितेर मैले चाहिँ माइजू भनेको। अनि गाउँको माहौल यस्तै छ, यी बेलाउतीको रुखहरू छन्, टन्नै फलिरहेका छन्, अनि हरियाली छ जतासुकै, रमाइलो छ। सुन्तलाहरू फलेछन्, बेलाउतीहरू फलेछन्, सबैको घरमा चहल पहल छ, गाउँघरतिर रमाइलो छ। यी हाम्रो यहाँ मथुरा आन्टीको घर कति धेरै सुन्तला फले हेर्नु न, रुखले धाने छैन, टेको लाउनु परेको कि यति धेरै फले। गाउँघरतिरै रमाइलो, तर के गर्ने समय र परिस्थितिले सबैलाई गाउँमा बस्ने माहौल मिल्दैन। त्यही पनि चाडबाडको बेला यसरी भेटघाट हुँदाखेरि एकदम आत्मीयता बढ्छ, रमाइलो गरेर दसैँ मनाउँछौँ हामीले, अनि एकदम रमाइलो हुन्छ। चाडबाडमा चाहिँ गाउँमै आउनु रमाइलो हुन्छ। ल म चाहिँ घर पनि आइसकेँ, म घरै गएर देखाउँछु अब। म चाहिँ यहाँ आइसकेको छु। यहाँ आउँदा चाहिँ एकदम रमाइलो माहौल भइरहेको रहेछ, यहाँ सबैजना बस्नुभएको रहेछ। Hello hello everyone, hello. ल अनि यहाँ चाहिँ ठ्याक्क गिफ्ट बाँड्ने बेला रहेछ, अनि त्यही बेला आएछ कि म गिफ्ट के रहेछ ल हेरौँ है ल।
ल
हाम्रो सबैभन्दा जेठानी ज्यूबाट गिफ्ट पाउँदैछौँ हामी।
फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड,
सबैले एकैचोटि हेर्ने, एकैचोटि हेरौँ ल के। ल है के रहेछ गिफ्ट, लास्टमा एकैचोटि खोल्ने है सबैले। म चाहिँ 10 नम्बरको बुहारी, उहाँ चाहिँ 1 नम्बरले चाहिँ हामीलाई गिफ्ट दिनुहुन्छ।
अरूले अब देखाउनु पर्यो फेरि।
ए अरू नि छ, अरू नि छ,
फोटोको
यहाँ त गिफ्ट।
अब
8-9 नम्बरको अरे। ल मैलाई देऊ म 10 नम्बरलाई। ल
खोलेर पनि हेरिन्छ।
अँ ल वा
म 13मा
ल हेरौँ के रहेछ।
हेरौँ न त।
हजुर अँ मैले बनाऊँ ल।
खोलौँ न त।
ल है म चाहिँ हेर्दैछु।
यता क्यामेरा त
वा
आयो
झुम्का
ट्याक्क के छोरी के ट्याक्क देखाउनु सबैले।
आहा नि ल ल thank you ल माइजू, thank you ल। कता जानुभयो?
एक तोला पनि चाहिन भनेर ठ्याक्कै आएछ भाइ।
यसो मङ्ग्या बेला
फेरि नदिँदा भ्रममा पर्लान् के यिनीहरू के नै दियो भनेर यही हो।
ओके छुट्टै हो कि भन्नु पर्यो नि होइन?
छुट्टै रहेछ।
छुट्टै रहेछ।
हो भाइ, हो साँच्चै।
डिजाइन।
एउटै हो, यता ल्याऊ, चित्त बुझाउ है, चित्त।
होइन, यस्तो हो,
आहा,
होइन ल हुन्छ, मन पऱ्यो साटम।
होइन यही राम्रो छ।
सबैले यस्तो देखाऊँ न, यस्तो देखाऊँ न, यहाँ जोड्नु न, यसरी सबैले यस्तो देखाऊँ न।
ल है, हामीले कति राम्रो गिफ्ट पायौँ ल।
सान्जु यहाँ देखाउ न, ल ल्याउ न। ल यता ल्याऊ अरे, कस्तो जोड्ने। ल
ल
तिमी आऊ न।
खोइ त नि दिदी, लाउनु नि।
म नि आएँ तिम्रो भिडियोमा।
ल
खै आऊ अस्मिता, यता ल्याऊ सङ्गीता।
ल, हामीले चाहिँ
ए सङ्गीतालाई र मलाई
दसैँको गिफ्ट पाइसकेछौँ है।
फरक भएछ कि, त्यही भएन त्यो नपुगेर हुन्छ।
ल thank you माइजू, ल Thank you, यता यता thank you.
यही राम्रो रहेछ ला भने।
Thank you Sagun दिदी। ल के अरे, ल जेठानीले दिएको गिफ्ट हामीले लगाइहाल्यौँ, कति राम्रो देखियो। ल thank you. सबैले लाउनु लाखाम कि यता मैले लाएँ, यता लगाइदिँदै हुनुहुन्छ, कति रमाइलो हो कि यता खै।
मैले त लगाइसकेँ।
वा सबैले ल्याउनु भएन।
यो पनि हो।
ए वा, ल ल खोइ देखाइदिनु ल दुईजनाले। आहा, ल हामी आउने जतिले लायौँ, अरू आउँदै हुनुहुन्छ अहिले फेरि।
कसैले पनि ल्याएन। अनुजा दिजु, लक्ष्मी दिजु।
ल गाइज, हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। खाजा भने नि भयो, खाना भने नि भयो। ल के के पाकेको म देखाउँछु दिदीको थालबाट। यहाँ चाहिँ पुलाउ पाकेको छ, अनि कति मिठो त्यो अचार, कति राम्रो देखिएको त्यो के काँक्रो र आलुको अचार, अनि मुलाको हेताल, अनि चनाको ग्रेभी।
त्यो भेत्तल
मेरो भाग पनि यहाँ छ। अब चाहिँ हामी खाजा खाँदैछौँ। खाजा खाना जे भने नि एकदम मिठो देखेछ, यम्मी देखेछ। ल एकदम मिठो भएको। ल गाइज, हामीले खाना पनि खायौँ, एकदम रमाइलो भयो। अनि हामी चाहिँ स्याङ्जा आउँदा सधैँ रमाइलो हुन्छ कि सबैजना देउरानी जेठानीको भेट हुन्छ। अनि सबैजना गन्थन मन्थन गरेर बस्यौँ, अनि टिकटक बनायौँ, एकदम रमाइलो भयो। यता कोही टिकटक हेर्दै हुनुहुन्छ। हेलो, कस्तो लाग्यो?
एकदम रमाइलो।
ल यता हाम्रो माइजूलाई कस्तो लाग्यो?
उसमा छ कि ड्राफ्टमा छ?
एकदम रमाइलो। ल आजको भेट नि एकदम रमाइलो भयो। यता दिदी कृपा कस्तो लाग्यो त आजको भेट?
एकदम रमाइलो भयो।
ल
ह्याप्पी दसैँ।
ल
ह्याप्पी दसैँ, एकदम रमाइलो।
ल जे होस् आजको भेट पनि एकदम रमाइलो भयो हाम्रो। अब चाहिँ हामी यहीँ सबैजना आफ्नो घर जान्छौँ। म यता फाँट पनि देखाउँछु हजुरलाई, हेर्न कति राम्रो छ कि यो स्याङ्जाको लामागे भन्ने फाँट हो। यहाँ अझ टल्केको छ। अनि ठ्याक्क यता चाहिँ स्याङ्जा बजार छ। अनि यहाँबाट एकदम राम्रो सिन देखिन्छ कि यो घरबाट चाहिँ पुरै यताउताको डाँडाकाँडा सबै देखिन्छ राम्रो। अहिले चाहिँ हरियाली भएको भएर झन् राम्रो देखियो। यता हजुरहरूले फुलहरू पनि कति राम्रो रोप्नु भएको कि। अब ठ्याक्कै यो फुलहरू तिहारको बेलामा यति राम्रो देखिन्छ नि, सबै उतैबाट ढकमक्क देखिन्छ कि जे भए नि जस्तो भए नि गाउँघरै रमाइलो हो नि। अब जता भए पनि मान्छेहरू चाडबाडमा चाहिँ भेट भएर यस्तरी सबैजना भएर रमाइलो गर्छौँ देउरानी जेठानी। ल त्यही हो, अब चाहिँ हामी आफ्नो घर घर जान्छौँ। ल गाइज, हामी चाहिँ घर फर्क्यौँ, दिदी र म सबैजना आफ्नो घर जानुभयो। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। फेरि पनि हजुरहरूलाई दसैँको धेरै शुभकामना। Thank you so much, bye. ल दिदी बाई गरिदिनु।